देश निर्माण चाहिँ केवल इमान्दारहरूले मात्रै सक्ने भएकोले
माया धराने बेसार, धरानको अर्ग्यानिक प्रोडक्टहरू युज गर्नुहोला।
प्रवीण शेर्पा सरको 93 केन्द्रीय सदस्य, 5000 सदस्य सबै श्रम संस्कृति पार्टीमा आजबाट आइसक्नु भएको यहाँलाई मैले जानकारी गराएँ। जय श्रमदान, जय श्रमदान।
जुन अहिले चाहिँ नि श्रम अभियानहरू चलिराखेको छ त्यसमा चाहिँ हामी मात्रै होइन, अब धेरै मान्छेहरू देशभरिका तराई पहाड अरू सबै खाले मान्छेहरू व्यस्त भएका छन्। त्यसमा म पनि अब व्यस्तै भनौँ।
93 केन्द्रीय समिति र 5000 जना चाहिँ उहाँको सदस्यहरू सबै श्रम संस्कृति पार्टीमा आइराख्नु भएको छ। जोरदार ताली।
भमराले त के हो, खत्रै भयो।
अब मैले भनिहालेँ नि, विश्व इतिहासमा श्रमदान जब नागरिक आफै श्रमदानमा सरेको हुन्छ तब मात्र देशको विकास सम्भव हुन्छ। देशको विकास गर्नका लागि श्रमदान पहिलो नम्बर नै हो।
हाम्रो टोटली यो 1100 समथिङ बिघाको यो क्यारे रोपनीको जग्गा हो।
त्यो निष्ठा र विचार उहाँले नदेखेर हिँड्या पनि त हुन सक्ने भयो होइन। कुनै पार्टीमा जानु भनेको त्यहाँ निरन्तर छेपाराले खाँबो समाते चाहिँ हलिगोठालो बस्ने त होइन नि।
त्यतै रोकिनु भयो नि साथीले।
राख्नु हुन नि मोहन सरको मफलर झिकेर।
सबै यता आइदिनुहोस् न, सबै यो साइड आइदिनु न, यहाँ मेरो अगाडि भन्दा यतिमा उभिनु न सबै, अलिक यता उभिनु न, सबैजना यता आउनु न।
किन नखिच्नु, यस्तो गरी खिच्नु नि। भएन कि यस्तो यो।
लिम्बू सांस्कृतिक अभियन्ता, लिम्बू भाषाका गायक तथा सङ्गीतकार प्रवीण शेर्माज्यूलाई यहाँ स्टेजमा आउन अनुरोध गरे। प्रवीण शेर्माज्यूलाई ल ल एकैछिन नाना। प्रवीण शेर्मा सरलाई मैले यहाँ आइदिनु हुन अनुरोध गरेँ। लयमा पनि उहाँहरू मनोनित हुँदै हुनुहुन्छ। उहाँको टिम ठुलो छ, लगभग 5000 जति उहाँहरू एकैसाथ आउँदै हुनुहुन्छ। उहाँहरू केन्द्रीय सचिवालयमा हाम्रो अधिवक्ता एडभोकेटहरू पनि आउँदै हुनुहुन्छ। जोरदार ताली दिउँ। र उहाँ चाहिँ एकदम प्रभावशाली हाम्रो सांस्कृतिक अभियन्ता हुनुहुन्छ। उहाँको हातबाट आज हाम्रो राज आङदेम्बे दाजुले आफैले गर्नुभएको टी सर्ट चाहिँ हस्तान्तरण गरिदिनु हुन। राज आङदेम्बे दाजु यहाँ आउनुहोस्। 50,000 सहयोग गरेर 139वटा टी सर्ट छपाउनु सहयोग गर्नुभएको थियो र अहिले खाजाको लागि भनेर रु 35,000 पनि सहयोग गर्नुभएको छ। जोरदार ताली। यो टी सर्ट चाहिँ हाम्रो लिम्बू भाषाका गायक तथा सङ्गीतकार, सांस्कृतिक अभियन्ता, समाजसेवी प्रवीण शेर्माज्यूलाई राज आङदेम्बे दाजुलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। ल ताली।
पहिले चाहिँ यसमा सबैले जोरदार पढ्ने ल पहिले।
ल म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता, जय श्रमदान।
यो देश निर्माण चाहिँ केवल इमान्दारहरूले मात्रै सक्ने भएकोले
उहाँको भतिजलाई पनि एउटा श्रमदान टी सर्ट दिएर आजबाट श्रमदान बनायो, श्रमदाता बनायो। जोरदार ताली। अब म आज आएको सहयोग वाचन गर्छु अनि मात्रै टी सर्टहरू हामी।
ल श्रमदान गरिहालौँ।
लानुपर्ने होला किचनमा। हामी चाहिँ एउटा एउटा बोक्छौँ है। यो माथि माथि पुऱ्याउने सबै
सबै होला किचनमा पुऱ्याउनु जस्तो
ए यहाँ राख्ने अरे, यहीँ राख्ने।
हो। यतै राख्नु।
अस्ति 20 केजी दिएको लानुपर्छ।
अहिले उता जाँदा सबैले एक कुन्टा लगे पनि हुन्छ होइन? अहिले जाँदा लग्दा पनि हुन्छ क्या बोकेर
20-25 यो केस त त्यतिकै सकेको।
है।
श्रमदान स्थलमै आएर रु 10,000 दिनुभएको छ, जोरदार ताली। हाम्रो युकेबाट निर्माण किराँती राई सरले टी सर्ट छपाउनको लागि 37,200 दिनुभएको छ, जोरदार ताली। हाम्रो सन्तोष थुलुङ राई सरले टी सर्ट छपाउनको लागि रु 20,034 रुपियाँ दिनुभएको छ, जोरदार ताली। हाम्रो टिम कतारको लागि गजेन्द्र खालिङ राई सरको समूहले टी सर्ट 100वटा छपाउनको लागि रु 37,000 पठाउनु भएको छ, जोरदार ताली। हाम्रो परशुराम गुरुङज्यूले ताप्लेजुङको लागि रु 11,200 टी सर्ट छपाउनको लागि सहयोग गर्नुभएको छ, जोरदार ताली। हाम्रो राजबहादुर राई सर, हाम्रो टियुका सहायक प्रिन्सिपलले अस्ति मात्र श्रमदान स्थलमा आएर चेकको मार्फतबाट रु 50,000 दिनुभएको थियो। त्यसमध्येबाट 5,000 औजारको लागि, 15,000 खाजाको लागि र रु 30,000 चाहिँ टी सर्टको लागि जम्मा जम्मी 50,000 सहयोग गर्नुभएको थियो, जोरदार ताली। हाम्रो राजबहादुर राई सरले जो चाहिँ टियुभित्र सहायक प्राध्यापकको 2,000 दिनुभएको छ, जोरदार ताली। हाम्रो राज आङदेम्बे दाजुले 35,000 दिनुभएको छ, जोरदार ताली खाजाको लागि। हाम्रो समाजसेवी निडर सीता शेर्पा नानाले पनि खाजाको लागि रु 5,000 दिनुभएको छ, जोरदार ताली। खोइ हाम्रो सीता नाना कता हुनुहुन्छ? ए यहाँ हुनुहुँदो रहेछ। ल हाम्रो मनु राई प्लस दुर्गाराम राईज्यूले रु 15,000 दिनुभएको हो, 15,000 खाजाको लागि दिनुभएको छ हाम्रो मनु राई प्लस दुर्गाराम राईज्यूले। हाम्रो अनेश मगरज्यूले खाजाको लागि रु 10,000 दिनुभएको छ, जोरदार ताली दिउने। ग्यास र एउटा र चुला एउटा आयो ललितपुरबाट भूपुटिन हाम्रो यसको नेतृत्व गर्नुहुने विष्णु किराँती नानालाई जोरदार ताली दिउँ त। हाम्रो इन्द्र दाजुकोबाट काँडाले भालाले के केले पो नछिन्ने दाजु, यो खालको प्योर लेदरको गुरु के को छालाको, भैँसीको छालाको पन्जा आएको छ। जस्तो यो चाहिँ खतरा त्यो झाडीमा पस्ने ले मात्रै यो प्रयोग गर्न पाउँछ है, यो झाडीमा पस्नेले मात्रै, यो चाहिँ झाडीमा पस्नेले। अनि यो चाहिँ भरे जाँदाखेरि दाजु कति कति किलो राँगा आयो भन्नु पर्यो, कति किलो राँगा? 22 किलो राँगा आयो। अनि भेजलाई के छ? भेजलाई के छ? भेजलाई ए भेजलाई पनि मिक्स तरकारी छ है, राँगा खानालाई राँगा छ। जोरदार ताली हाम्रो राजमान दाजुको लागि। अब के गरौँ? चलाउँदै गरेको हतियार चाहिँ झाडीले छोपाएर हामी जाँदो रहेछौँ। हाम्रो धेरै हतियार हराइसक्यो है। तपाईँको हतियार होइन भने भरे तपाईँले यहाँ जिम्मा लगाएर जानुपर्छ ल, घर लगेर नजानु है, फेरि इज्जत जान्छ है एउटा खुर्पामा, फेरि एउटा खुर्पामा इज्जत नजाओस् है श्रमदाता हो। यहाँको सामान चाहिँ यहीँ जिम्मा लगाएर जानु होला ल।
हाम्रो प्रवीण सर कता हुनुहुन्छ? ए यहाँ आउनु न। प्रदीप शर्मा सर कता हुनुहुन्छ? ए यहाँ आउनु न। ल ल के गर्ने?
ल अब जाउँ जाउँ, अब काममा जाउँ हजुर। ल काममा जाउँ हजुर।
ए ल सुन्नुहोस् है, सुन्नुहोस् है, हेलो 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 हेलो। ए फेरि कस्तो गाडी आयो? एकैछिन एकैछिन एकैछिन। आज श्रम संस्कृति पार्टीमा प्रवीण शर्मा समूहको ठुलो टिम पार्टी प्रवेश गराउँदैछौँ। हामी यहीँबाट पार्टी प्रवेश गर्दैछौँ। उहाँ चाहिँ लिम्बू भाषाका गायक, सङ्गीतकार तथा किराँत माङस्याङसेका उहाँको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँलाई, उहाँको पुरै टिमलाई आज हामी श्रम संस्कृति पार्टीमा प्रवेश गराउँदैछौँ। उहाँहरूको केही टिम केन्द्रीय सचिवालयमा पनि आउने यहाँलाई जानकारी गराइदिइसकेँ मैले। ल एकैछिन। 93 केन्द्रीय समिति र 5000 जना चाहिँ उहाँको सदस्यहरू सबै श्रम संस्कृति पार्टीमा आइरहनु भएको छ। जोरदार ताली। उहाँलाई त लार्ज हुन्छ होला हौ, लार्ज हुन्छ होला, लार्ज हो त्यो।
वाचन गर्नुपर्छ नि, फेरि वैशाख आयो भनौँ भने।
प्रवीण शर्मा सरको 93 केन्द्रीय सदस्य, 5000 सदस्य सबै श्रम संस्कृति पार्टीमा आजबाट आइसक्नु भएको यहाँलाई मैले जानकारी गराएँ। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय माटो, जय जननी, जय मातृभूमि। ल।
सम्पूर्ण मिडियामा र समसामयिक विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ समाजसेवी र स्पष्ट वक्ता, जो उहाँले धेरै अहिले यो हर्क साम्पाङ टिम रेभोल्युसन काठमाडौँलाई धेरै सहयोग गरेर आउनुभएको छ। योभन्दा पहिला पनि उहाँले खाजा नास्ताहरू पनि सहयोग गर्नुभएको थियो हजुर। खाजा नास्ता सहयोग गर्नुभएको थियो भनेदेखि उहाँले बोटहरू पनि यहाँ लिएर राखिसक्नु भएको अवस्था छ भनेदेखि आज पनि सहयोग लिएर आउनुभएको छ। र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ इन्द्र चामलिङ सर, स्वागत छ, नमस्कार हजुर।
कहाँ पो छु? नमस्कार भाइ।
व्यस्त हुनुहुन्छ होइन श्रम अरे समाजसेवीको काममा?
होइन, अहिले यो के अरे हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब अर्थात् श्रम संस्कृति पार्टीको अध्यक्षज्यू है, उहाँ लोकप्रिय नेताज्यूको आह्वानमा अथवा उसको इन्ट्रेस्टमा उहाँको अगुवाईमा जुन जुन अहिले चाहिँ नै श्रम अभियानहरू चलिराखेको छ, त्यसमा चाहिँ हामी मात्रै होइन, अब धेरै मान्छेहरू देशभरिका तराई पहाड अरू सबै खाले मान्छेहरू व्यस्त भएका छौँ।
हजुर हजुर
त्यसमा म पनि अब व्यस्तै भनौँ,
बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
ठिकै छ, व्यस्त भन्दा पनि अब काम गर्नु पर्यो।
तपाईँ त श्रम स्थलमा आफै आएर खटी पनि राख्नु भएको अवस्था छ। हामीले धेरै लामो समयदेखि हेरिराखेको छौँ र यहाँनिर साथ सहयोग पनि धेरै गरिराख्नु भएको छ।
सही
कहिले खाजा लिएर आउनुहुन्छ अरे, कहिले पानी लिएर आउनुहुन्छ, कहिले हातमा लाउने ग्लोभहरू, कहिले धेरै औजारहरू लिएर आउनुहुन्छ होइन।
ग्लोब ल्याउन हो।
अब यस्ता सहयोग गर्नुपर्ने ठाउँहरू धेरै छन्, धेरै छन् होइन, धेरैले गरिराख्नु भएको अवस्था छ, सहयोग उठाएर गरिराख्नु भएको छ। उहाँ सहयोग गर्न छोडेर तपाईँले यहीँ नै सहयोग गर्नुपर्छ, हर्क साम्पाङ टिम रेभोल्युसन काठमाडौँ नै सहयोग गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो त?
अनि यो एउटा केन्द्रबिन्दु हो है। यो अब सबैतिर लागेर सबैतिर हेरेर सबै नेपाली, म मात्रै होइन, नेपाली जनताहरू वाक्क भइरहेका छ। अरू पार्टीहरू हेरेर, नेताहरूको गतिविधिहरू हेरेर होइन, देशको अवस्थाहरू यो गतिमा गइरहेका छ। जब चाहिँ हर्क साम्पाङजी अब धरानको उपमहानगरपालिकाको के अरे मेयर साहब अथवा चाहिँ अहिले हाम्रो श्रम संस्कृति पार्टी अध्यक्षज्यू को एउटा चाहिँ देशप्रति अब पोजिटिभ धारणा होइन, विकासमा कुरा जस्तो अब भनौँ न, उहाँको चाहिँ के भने सबै नेपालीहरू श्रम गरेर काम गरेर देश बनाऊ भन्ने, जस्तो श्रम गर्नु पर्यो पहिला, त्यस पछाडि निर्माण गर्नु पर्यो, त्यस पछाडि एउटा चाहिँ आविष्कार गर्नु पर्यो र त्यस पछाडि एउटा देशमा चाहिँ आर्थिक विकास गर्ने निम्ति श्रमै गर्नुपर्छ सबै कुराको हिसाबले भन्ने अनुसन्धान गर्नेतर्फ सबै उहाँको विचार भएको हुँदा त्यसमा सबै नेपालीहरू लाग्नुपर्छ। मेरो पनि सबैमा त्यही अनुसारको आह्वान छ।
अब
पनि मान्छेलाई उ गर्नुपर्छ क्या, एग्रेसिभमा कन्ट्रोल पार्नुपर्छ।
माया धराने बेसार, धरानको अर्ग्यानिक प्रोडक्टहरू युज गर्नु होला।
तर कस्तो कन्ट्रोलले बोल्छ
हस्, ल हामीले पनि लियौँ
श्रमदान।
क्या, यतिकै
होइन।
ल कति त चारवटा मात्रै बाँकी छ है अब।
हामी भयो भने आवाज त गरिहाल्छ।
ल तिनवटा, ल ठिकै छ, हाम्रो यहाँ राखिदिनुहुन्छ।
तपाईँहरूको तिनवटा भयो होइन? यहीँ राखिदिन्छु।
ओके, तपाईँ यहीँ हुनुहुन्छ या तपाईँलाई हामीले सम्पर्क गर्नुपर्ने के हुन्छ?
हुन्छ, मलाई सम्पर्क गर्नु।
ओके, तपाईँको नम्बर गर्नुहोस्।
दाताहरूको सबै आफ्नो आफ्नो घाँटी लगाइसक्यो माथि माथिसम्म।
श्रमदान त पहिलाभन्दा त अहिले व्यक्तिहरू त है, श्रमदाताहरू त धेरै थपिएछ नि। अब आजै 5000 थपियो है भन्नुपर्दा एउटै संस्थाबाट त त्यत्रो थपिनु भनेको त अब त्यसपछि अब प्रत्यक्ष रूपमा त कति छ कति एउटा टिमबाट हो, एउटा टिम नै आयो भनौँ न।
5000 थप्यो।
हो,
भाँचियो? कहाँ भाँचियो? ए भाँचिएछ। ल यो पुल बनाऊ भनेर सर।
के को लागि हजुर यो? ए हो, त्यो त धेरै राम्रो। लु अब लागि परौँ। ल यहाँ साथीहरू लागिसक्नु भयो। ओहो साथी हो, यहाँ त पानी रहेछ है, उता आउनु सकिन्छ त्यहाँबाट। हाम्रो दुईजना होनार श्रमदाताज्यूहरू पुल बन्ने कार्य भइरहेको छ।
बाँसतिर पो जाउँ अरे त,
जाउँ रे बासतिर ल ल जाउँ सर।
त्यसले त हाम्रो मिसिनले झरिदिने
हो, मिसिनले गर्न पाए हुन्थ्यो है, मिसिन थियो छैन त।
उँधो पनि थिच्यौँ है, उँधो यता तल तल पनि थिच्यौँ ल, उँधो थिच्यौँ है, तल नालीमा नहालौँ, नालीमा नहालिकन ल्याउँ है। सबै यो साइड पनि थिच्यौँ, तलबाट मेलो तान्नुपर्छ है, तलबाट मेलो यता माथि खोलेर लैजाउँ, यस्तो माथि यता यता पसौँ यता।
पानी कता पिउँ होला? पानी पानी छ पिउन है। ए ल ठिक छ, यहाँ पनि भेटेँ ल, जहाँ पनि। हो,
उठाउनु पर्ने छैन त।
एकछिनै फाँटिँदो रहेछ त है, यत्रो मान्छे लागि पर्दा त। त्यसलाई यसबाट यो काटिदिउँ फर्स्टमा होइन, यो काटेर तानौँ। काटिसकेको सबै एक ठाउँमा थुपारिदिउँ है। प्लास्टिक आज आएको छैन। त्यो हाम्रो छोरीचेलीहरूलाई चाहिँ यो फोहोरहरू उस व्यवस्थापन गर्न लगाउनु पाए हुन्थ्यो है।
यहाँनिर चाहिँ भमरा छ है, यहाँ
कहाँनिर? ए हो,
यो गाडीलाई चाहिँ यहाँनिर यसको सायद यहाँ गुड छ होला, भुइँमा हुन्छ कि यसको।
कहाँनिर छ भन? ओहो ओ
भरे मिसिन चाहिँ आयो भने काट्नु पर्यो।
है, हो
यसले झ्याङ झ्याङ गरेको पाएर उसलाई रिस उठ्छ क्या, बस्तीमा गरेको।
हो। ल मिसिन खोज्न जानु पर्यो त्यसो भने।
मिसिनले चाहिँ
यो दाबे कसको यहाँ हराउला है? खुकुरी कसको? तपाईँको?
होइन।
खै कसले जसको भयो नि ठिकै छ।
अहिले चलाउँ भरे
हुन्छ हुन्छ।
अब चाहिँ ऊ यहाँनिर जाने हिसाब गएर यसरी पल्टाउँदै आउनु पायो
यसको यस्तो हामीले यस्तो गर्नु पायो, यो यतापट्टि कर्नर हो भने यो अन्तिम हो नि। हामी यहाँनिर छिरेपछि नि कोही यता जाने कोही यता जान पाए सफा हुन्थ्यो है। यहाँबाट यसरी
यहाँनिर बिचमा छिरेर यताको चाहिँ खर्लप्पै पार्नु पाए हुन्थ्यो के, सकिन्थ्यो नि।
हो हो हो, त्यहाँबाट यसरी कोही यता कोही यता।
एक्लै यहाँबाट पस्नु, यतापट्टि नगएर यतातिर।
लु म एकजना साथी बोलाएर म छिर्छु।
लु 5-6 जना यता गइदियो।
ल ल यसो गरौँ न दाजु, कोही चाहिँ हामी यहाँबाट गएर यो यस्तो फाँडेर यस्तो छिरौँ अनि यता र यता पल्टाउँ न, हामी छिरौँ न कोही कोही है। माथि यहाँबाट यस्तो गर्दै गर्दै बाटो बनाएर जाउँ न हामी यहाँबाट, हुँदैन पाउन। अब अलिअलि खुकुरीवाला आउनुहोस् न, यसो गरौँ न, कोही खुकुरीवाला यता जाऊँ न। सुन्नुहोस् न, हामी यहाँबाट गएर यहाँबाट फाँडेर यता बाटो बनाऊँ, यताबाट के बाटो बनाऊँ, कोही यता बनाऊँ कोही यता गरिदिउँ है त। हजुर चाहिँ त्यहीँ बसेर यसो अरूलाई जानकारी गराइदिनु न है। त्यो भमराले फेरि टोक्ला। यो प्लास्टिक आज ल्याएको छैन?
होइन, मतलब त्यस्तो कि ए छैन होला।
हजुर प्लास्टिकमा एक ठाउँमा कोही चेलीबेटीहरूले यो हल्का काम गर्न पाए हुन्थ्यो है, यसरी सोहोर एक ठाउँमा लाउन पाए। त्यही त। लु हामी यहाँबाट छिरौँ है, यहाँबाट बाटो बनाऊ अनि त्यसपछि दायाँ बायाँ यसो गर्नुहुन्छ। ओहो भमरा आयो त यार यहाँ त। ओहो हो, यहाँ टाउकोतिर घुम्यो हौ भमराले त के हो, खत्रै भयो।
भाइ तपाईँले हो मेरो खुकुरी?
हजुर ए ल चलाउँ चलाउँ, पालो पालो।
तपाईँको छैन है?
विद्यालय बनाउने अभियानमा छौँ। हामी टियुका विद्यार्थी साथीहरू सबैलाई अनुरोध गर्न चाहन्छौँ, हामी टियुलाई प्रतिनिधित्व गर्दै टियु हाम्रो टियु हामी आफै बनाउने अभियानमा छौँ।
के छ यसको यो भाग सुन्निएको छ?
हामी श्रमदान अभियान गर्दैछौँ।
श्रमदाताहरूले पिपलको बोटलाई पनि जोगाएको छ।
432 रोपनी अझै उतापट्टिको छ।
यो हाम्रो
टोटली यो 1100 समथिङ बिघाको यो के अरे रोपनीको जग्गा हो।
यो हाम्रो क्याम्पसकै अधीनमा।
यो ट्युको सबै ट्युको यो चाहिँ पहिला वीरेन्द्रले अधिकरण भन्नाले वीरेन्द्रको पालोमा चाहिँ यो ट्युले अधिकरण गरेको छ क्या जग्गाहरू सबै। अनि यो चाहिँ सबै पार थियो अरे क्या पहिला, त्यो पार त कहाँ नाम निशानै छैन वीरेन्द्रले पहिला पार।
तानौ तानौ तानौ, ल बल गरौँ बल गरौँ ल। है बिस्तारै बिस्तारै
त्यो पल्लो त्यो गाडीहरू बस्छ नि, त्यो एरिया हामी सबै सफा गर्छौँ।
यता लागौँ यता लागौँ यता लागौँ। एकछिन है, रुखको मान्छेलाई गाह्रो होला। त्यस्तोमा त मेसिन लिएर जानुपर्ने हो। होसियार है, उछिटियो ल। बिस्तारै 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 बिस्तारै। सर तपाईँलाई कस्तो महसुस भइरहेको छ सर? ल
आज चाहिँ हामी श्रम संस्कृति पार्टीले चलाएको अभियान, श्रम गर्ने अभियान छ। त्रिभुवन विश्वविद्यालयको जग्गामा रहेको यो झाडीहरू फाडिरहेका छौँ, जङ्गलहरू फाडेर आज चाहिँ।
जिन्दाबाद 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 जिन्दाबाद।
विचार छ तपाईँलाई कस्तो लाग्छ?
अब मैले भनिहालेँ नि, विश्व इतिहासमा श्रमदान जब नागरिक आफै श्रमदानमा सरिक हुन्छ तब मात्र देशको विकास सम्भव हुन्छ। देशको विकास गर्नका लागि श्रमदान पहिलो नम्बर नै हो।
पहिला कुरा बुझ्दैछ होइन त? अब कुरा बुझ्दैछ।
देश परिवर्तन हुन्छ, बन्दैन।
भनेपछि श्रम नगरी देश बन्दैन,
हिजो हर्क साम्पाङजीले श्रम सुरु
तपाईँको फ्याकल्टी र इयर भन्नु।
मेरो फ्याकल्टी
नगरुन्जेलसम्म कसैलाई थाहै छैन श्रम
थाहै छैन।
साइन्स केमिस्ट्री हो, एमएससी फोर्थ सेमेस्टर।
भनेको के हो भन्ने कुरा। कुन सराको नाम हो भने यो भने अहिले राम्रो।
यही ऊ यताको डिपार्टमेन्ट।
अहिले चाहिँ होस्टेलमा बसेर हो?
अहिले होस्टेल।
ल
यहीँ हो तपाईँको होस्टेल पनि?
होस्टेल उयो पछाडि होस्टेल।
ए यहाँ माथि छ। ल यो भाइहरू पनि आउनुभएछ, कति खुसी लाग्यो। आमामामा, धेरै धेरै धन्यवाद।
सीता नाना नमस्ते।
अब चाहिँ पानी एउटा लिनुपर्छ है भाइ।
पानी एउटा मलाई पनि दिनुहोस् न है, एउटा पानी लिउँ है। ओके ल, thank you भाइजी। यो चाहिँ भयङ्कर रहेछ यो चाहिँ। यसलाई यसो गरौँ न बरु, यसलाई यस्तो तेर्सो बनायो भने, तेर्सो बनाऊँ न यसलाई, तेर्सो बनाऊँ। अँ तेर्सो बनाऊँ न, अघि त्यसरी गरेको के, तेर्सो बनाएपछि धेरै स्पेस लिन्छ के। ल ल ल ल यसलाई तेर्सो बनाऊँ त, ल ल ल। अलि मुनि गरौँ, अलि मुनि हालौँ त त्यसलाई। ल ल ल
ए एकजना उफ्री बस्दा पनि हुने रहेछ यहाँ त। उफ्रिन्छु भाइ म।
गो गो फेरि दुर्घटना होला है साथी। ल ल ल बल गरौँ बल गरौँ बल गरौँ, ल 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 सक्यो, ल ल सक्यो, खतम भयो। के छ यताको सबै सिद्धेको यो? ल अब यो रुखलाई उस गरौँ है, व्यवस्थापन, यो रुखलाई छिमलाउँ त। अब यता लागौँ, यता यता। त्यहाँ काटेको छैन त्यो, काटेको छैन त्यो।
ए घर त देख्यो है हो।
लु यता आउँ, यता यता, ल साथी यता आउँ त, ल गल्लेर आउनुहोस् त यता, ल यता, ल यता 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 आउनुहोस्, ल ल ल ल ल ल गल उयो यो यसको उसबाट हाल्नु त, यसको यो यसको जराको फेदबाट, ल यहाँबाट, ल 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 त्यो मुनि काटेको हो कि त्यो मुनि, त्यो मुनि काटेको रहेनछ। ल ल ल बल गरौँ त, ल
थाम्नै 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 एकछिनै।
ल ल ल ए यसो गरौँ, यसो साथी यसो गरौँ त।
सम्पत्तिहरू त नभएको होइन क्या नेपाल सरकारको सम्पत्ति त भएको, तर सही सदुपयोग नभएको।
यस्ताहरू स्टुडेन्टहरू उहाँहरूमा मस्त मस्त भ्रमित।
हो दुरुपयोग एकदम।
यो मुला यति झार त जसले पनि उखालेर खान सक्छ नि।
हो, विशेष गरेर हामीले चाहिँ यो चाहिँ सफाइ गरिदिउँ न, हेर्नु त यस्तो यो झ्यालहरूलाई डिस्टर्ब गरिरहेको छ। भोलि यो यहाँ बस्नेहरू देख्नेहरूले पनि उस गरोस् न, छाङ्गै हो। हो, यो यसो गरौँ न, यसलाई माथिबाट उसले अङ्कुशले तानौ, माथिपट्टिको आउँछ अनि यो यता ढल्केपछि हामीले त्यसको फेद काट्न सजिलो हुन्छ, हुँदैन? काटी ए ल तानौ न सबैजना मिलेर, यति धेरै रहेछौँ। हो त्यही त, उ त्यो अङ्कुशहरू को कोसँग छ लिएर आउन। तार भन्नाले ए कम्पाउन्ड, ए तर नछिन्ने होला नि त तार, हामीले त यो तान्दाखेरि त नआउला नि है। ए अरिङ्गल छ होइन, सिद्धेको होला नि त। ल म बनाइदिइराख्छु ल। हो हो हो, त्यो त हामी हाम्रै देशको लागि गरिरहेको हो नि। ओहो ल,
साह्रै राम्रो गर्नु।
कहाँ कहाँ यसमा यो भयो, यो भयो यतापट्टि। साथीहरू यसो गरौँ न, तपाईँहरू पनि यसो उस गरिदिनुहोस् है ल। हो ल, कसको चाहिँ बाँकी है, यसो पास गर्दै जाउँ, हाजिरी सबैजनाले गरौँ। हो त्यसरी तानौँ त ल साथीहरू, ल ल ल। हो मैले भन्न खोजेको यही हो के। ल ल ल ल लागि परौँ हो हामी पनि ल। हो ल है, अलिअलि होसियारी है, होसियारी, चोटपटक नलागोस् है। अँ हेरेर हेरेर सबैजना राम्रोसँग हेरौँ है। तपाईँले सही गर्नुभएको छ, सही गर्नु, त्यसलाई उसो नि त जरासम्म जाने ठाउँ बनाउनु न, नभए उयो यो हुक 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 एकपाटा त ल ल सफा भइहाल्यो नि यति भइसक्यो। बिचमा यो बोतलहरू सबै हाम्रो हेर कलेजमा हालत, सबै रक्सीको बोतलहरू या। आहा, सब रक्सीको बोतलहरू। हजुर हो हेर्नु त। ओहो बिस्तारै साथी। ओहो सिसै सिसा रहेछ यहाँ। यो योगा गर्ने ठाउँ रे यो। अब यहाँनिर कहाँनिर गर्दा नि त सबै फोहोरै फोहोर, सब यो रक्सीको बोतल। ए त्यो फोहोर पनि रहेछ यहाँ है, टोयलेट गरेर हेर्नु त।
फोहोरहरू चाहिँ तल तल हुँदाखेरि चाहिँ स्कुलले होइन भन्थ्यो, अब यो स्कुलको छेउमा चाहिँ यस्तो छ, स्कुलले नै गरेको नि
अँ त्यही त हेर्नुहोस् त, सब सिसा सिसा त्यहाँ हेर सिसा, त्यहाँ उयो सबै रक्सीको बोतलहरू हेर्नु त।
हो, विरोध गर्ने हो यो।
यहाँनिर हेर्नु त, त्यहाँनिर बियरको बोतलहरू हेर्नु त, यहाँ यत्रो कलेक्ट गर्छ यहाँ। हो अब कसले गर्यो है ल हेर। हजुर खै उहाँ पनि त्यत्रो थुपारिसकेँ मैले।
यहाँ भयो, यता पनि छ, यो तारहरू छ। यो तारहरू के छ कसो छ? यो तारलाई यता साइड गरेर लाउन सकिन्छ? कहाँबाट छ तार? ओहो ल, यसलाई साइड लगाइदिन्छ। सिसा छ यहाँ, होसियारी है, चप्पल लाउनु छ भने कोही पनि नआउनु यतापट्टि। हेर हेर सबै हेर, हेर्नु त यो। ओहो सिसै सिसा रहेछ यो, हेरेर हेरेर।
त भन्दिनँ, तलका साथीहरूसँग राजनीतिक संस्कार छैन होइन। विचार र योजना अथवा उहाँले जे निष्ठाका साथ रासपा भन्ने पार्टीमा जानुभएको थियो त्यो निष्ठा र विचार उहाँले नदेखेर हिँड्या पनि त हुन सक्ने भयो होइन। कुनै पार्टीमा जानु भनेको त्यहाँ निरन्तर छेपाराले खाँबो समाते चाहिँ हलिगोठालो बस्ने त होइन नि। त्यसो हुँदा राष्ट्र र
भन्नाले स्वच्छ वैचारिक बहस त्यहाँ हुँदैन।
हो होइन, स्वच्छ वैचारिक बहस चाहियो। मुख्य कुरा राष्ट्रिय, राष्ट्रियता र जनतन्त्र जनजीविकाका सवालमा होइन, जनताको लोकतान्त्रिक अधिकारलाई रक्षा गर्ने सवालमा, राष्ट्रियता र चाहिँ सार्वभौमिकताको चाहिँ पक्षमा दृढतापूर्वक उभिने विषयमा कुनै पनि पार्टीले त्यो विचार चाहिँ लैबरी तालले अङ्गीकार गर्न थाल्यो भने त्यो भावनाले अनुबन्धित भएको पात्र त्यो पार्टीमा बस्दैन नि त, बस्दैन नि। किनभने गलत विचारलाई अपनाएर बरु एक्लै हुन्छ, अनि गलत मान्छेहरूको चाहिँ गलत नीतिहरूको पक्षमा त एउटा देशभक्त राष्ट्रवादी प्रगतिशील मान्छे चाहिँ उसको चाहिँ सती जान सक्दैन, ऊ एक्लै विद्रोह गरेर निक्लिन सक्छ। यो विचारको प्रश्न हो। अब अपमान सहेर बस्दैन।
अपमान सहेर बस्दैन।
जस्तो चाहिँ अहिले अब माओवादी केन्द्रमै चाहिँ जनार्दन शर्माजीको तत्कालीन
हो, तत्कालीन माओवादी केन्द्र भनौँ, अब त माओवादी केन्द्र विघटनको हो।
निवर्तमान माओवादी केन्द्रमा जनार्दन शर्मा, सुदन किराँतीजीहरूको एउटा पङ्क्ति नै चाहिँ अर्को अभियानमा गयो, किनभने नेतृत्वले ठिक ढङ्गले चाहिँ लिएर गएन भन्ने छ।
हो होइन, अहिले तपाईँले जसको नाम लिनुभयो त्यही जोडिनु भयो सन्तोष परियार पनि। उहाँहरूले मङ्सिर 7 गते बृहत पार्टी घोषणा कार्यक्रम, पार्टी घोषणा गर्दै हुनुहुन्छ भन्ने कुरा आयो।
होइन, राजनीतिक ढङ्गले होइन, राजनीतिक ढङ्गले छलफल गर्नुभयो होला।
बाबुराम नेतृत्वको नेसपा नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परियार तीनजना मिलेर संयुक्त 5 बुँदे कागजमा हस्ताक्षर गरेर 7 गते पार्टी घोषणा गर्ने भनेर उहाँले सार्वजनिक रूपमा बताइसक्नुभयो।
होइन, उहाँहरूको बिचमा
भन्नाले कतिवटा पार्टी हुनुभयो यो देशमा?
होइन विषयवस्तु होइन, पार्टी जति पुगुन् तर जनताले पत्याएर कति तैरिन्छन् भन्ने मुख्य कुरा हो क्या होइन।
लगभग 1000 पुग्छन् कि निर्वाचनको सम्मुखमा आइराख्दाखेरि?
अब कानुनले दिएको, संविधानले दिएको अधिकार नागरिकले राजनीतिक स्वतन्त्रताका हैसियतले प्रयोग गर्न सक्ने भयो, होइन?
हो ओहो
पार्टी बन्ने भए, पार्टी त जति पनि बन्ने भए, तर पार्टी जनताको विश्वासबाट कति तैरिन्छन् भन्ने चाहिँ मुख्य प्रश्न हो।
हो
त्यसो हुँदा धेरै पार्टी भएर बिग्रिन्छ भन्ने मलाई लाग्दैन। विचारहरूको मन्थन हुन्छ, थुप्रै कोणबाट विचारहरू आउँछन्, होइन? त्यहाँ साम्राज्यवादी पक्षपोषणका विचारहरू आउलान्, होइन? विस्तारवादी चाहिँ क्षेत्रीय प्रभुत्ववादी प्रोटेक्सनका विचारहरू आउलान्, होइन? देशभक्त चाहिँ क्रान्तिकारी प्रगतिशील, होइन, राष्ट्रवादी विचारहरू आउलान्, देशभक्त विचारहरू आउलान्।
हो
त्यसकारण राष्ट्रवादी देशभक्तहरू विचार मिल्नेहरू एक ठाउँ जम्मा हुन्छन्। त्यसकारण दलाल पङ्क्तिको सेवा गर्ने राष्ट्रवादी नाराभित्रै, होइन, त्यो एउटा चाहिँ विदेशीको पक्ष पोषण, विदेशीका योजनाहरू एप्लाई गर्ने मकसदका साथ उता लाग्छन्। अब ती पार्टीहरूले आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना धारणाहरू आम जनताका बिचमा राख्छन्, आम बुद्धिजीवीका बिचमा राख्छन्। त्यसकारण जनता र बुद्धिजीवीहरूले कुन विचारलाई चाहिँ सही ठान्छन्, जनताहरू त्यहाँ जान्छन्, त्यही पार्टी माथि आउँछ।
हो। होइन, रासोपा सहकार्य हुँदैन संस्कृति पार्टीको।
रासपा भनिगएँ मैले, अब यो एउटै कुरा दोहोऱ्याए जस्तो हुन्छ। राष्ट्रिय चाहिँ स्वतन्त्रता, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, होइन, नेपालका भाषा, सभ्यता, संस्कृति, यी तमाम विषयहरूलाई राष्ट्रलाई अक्षुण्ण राख्ने विषयमा नेपालीहरूको चाहिँ बलियो एकता निर्माण गर्ने दिशामा तमाम पार्टीहरू भनौँ उहाँहरूका विचार मुखरित भएर आउँछन् भने र राष्ट्रिय चाहिँ मामलामा जनजीविकाका सवालहरूमा श्रम संस्कृति पार्टी मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्दैन, होइन? विचारमा प्रष्ट भएर आउने राजनीतिक विचार र पार्टीहरूलाई आत्मसात गरेर सहकार्य गर्न पनि सक्छ र चाहिँ श्रम संस्कृति पार्टीको देशभक्त, प्रगतिशील, राष्ट्रवादी, लोकतान्त्रिक आन्दोलनलाई विश्वास गरेर पार्टी समायोजन गर्ने पार्टीहरूसँग पनि संवाद, छलफल, सहमतिद्वारा राजनीतिक एकता पनि गर्न श्रम संस्कृति पार्टी तयार छ।